यहाँहरूका सुझाव, गुनासा र सल्लाहहरूलाई अङ्गीकार गर्दै अगाडि बढ्ने उद्देश्यले आयोजना गरेको हो। खास गरेर यहाँहरू सम्पूर्ण व्यवसायहरूलाई यसले अपनत्व फिल गरोस् र कैलाली उद्योग वाणिज्य संघ त एउटा पुल हो, पुलको काम गरेर व्यवसायी र नियमनकारी निकायहरू खास गरेर स्थानीय सरकार, प्रशासन, प्रहरी, कर कार्यालय, भन्सार, घरेलु लगायत नियमनकारी निकायहरू जो छन् यसको बिचमा चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घले एउटा पुलको काम गरेर हामी उद्योगी व्यवसायका समस्याहरूलाई के कसरी हामी कमभन्दा कम यसलाई चाहिँ निर्मूल गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ र त्यसैको फलस्वरूप एउटा सुरुवात गरौँ र यो कार्यक्रम निरन्तर हामी यसलाई चाहिँ आगामी बैठकमा निर्णय नै गरेर एउटा डेट तोकेर कम्तीमा 3 महिनामा एकपटक यसरी बस्न पायो भने यहाँहरूसँग मलाई लाग्छ हाम्रा दूरीहरू पनि कम हुन्थे र हामीले हाम्रा कमजोरीहरू जुन यहाँहरूका व्यवसायमा आएका कठिनाइहरूलाई हामीले कसरी यसलाई सल्भ गर्न सक्छौँ भन्ने पनि एउटा थालनीको सुरुवात हुन्थ्यो भन्ने मलाई लाग्दछ। र एउटा छोटो निमन्त्रणामा यसरी आइदिनु भयो, यसका लागि म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र एकदम 2 दिनको सूचनामा जुन जतिले थाहा पाएर यस किसिमको एउटा सुरुवात गरेका छौँ। वास्तवमा नीति तथा योजना आयोगको भर्खरै मान्य हाम्रा नृप सुनारजीले भन्नुभयो, प्रदेश नीति योजना आयोगको पनि छुट्टै आफ्नो नीति योजना आयोगको एउटा बजेट आउँदैछ। त्यसै गरेर अडिटरज्यूबाट पनि हामीले भर्खरै सिए चिरञ्जीवी पाठकज्यूबाट धेरै कुराहरू अहिले खास गरेर आन्तरिक राजस्व कार्यालय लगायतका समस्याहरूका बारेमा पनि सुन्न पायौँ। उद्योगी व्यवसायहरूका पनि थुप्रै समस्याहरू सुन्न पायौँ। खास गरेर अहिले व्यवसायहरूका आइरहेका समस्याहरू, रेलिङका समस्याका कुराहरू छन्, पार्किङका समस्याका कुराहरू छन्, होर्डिङ बोर्ड नाम राख्नेका समस्याहरू छन्, त्यसै गरेर थुप्रै अरू पनि कन्ट्याक्ट पर्सन कसलाई गर्ने यी धेरै कुराहरू अघि उठाउनु भएको छ। यी कुराहरूलाई चाहिँ हामी सम्बन्धित निकायमा पनि पुर्याउनेछौँ र छुट्टै एउटा बैठक हामी स्थानीय सरकार लगायत उहाँहरूसँग पनि गर्नेछौँ र यहाँहरूबाट उठेका समस्याहरूलाई हामीले सल्भ गर्नका लागि कार्य समितिमै पनि हामीले जिम्मेवारी तोकेका छौँ। खास गरेर प्रशासन हेर्ने जिम्मेवारीमा वरिष्ठ उपाध्यक्षजी हुनुहुन्छ, भन्सार हेर्नेमा हाम्रो गगनजी मनोजजीहरू हुनुहुन्छ, त्यसै गरेर महासचिवले आन्तरिक राजस्व, यसै गरेर विभिन्न समितिहरू बनाएर हामीले चाहिँ यसलाई चाहिँ पहिले नै हामीले एउटा कार्य समितिको विभाजन गरिसकेका छौँ कामहरूको बाँडफाँडको। त्यसले गर्दा यसको लागि अब सम्बन्धित व्यक्ति कसलाई कन्ट्याक्ट गर्ने भन्नुपर्दाखेरि पहिलो व्यक्तिको रूपमा कार्यकारी अधिकृत नै हुन्छ हाम्रो दिनेश राजजी ओझाजी हुनुहुन्छ अहिले। र दिनेश ओझाजीको सम्पर्क नम्बर पुरानो कैलाली उद्योग वाणिज्य संघको नम्बर हो, जुन धेरै पुरानो हो, मलाई लाग्छ दिल्ली राज शर्माको पालादेखिको 98 584 20 537 यो नम्बर अहिलेसम्म सम्पर्क नम्बरको रूपमा त्यही नम्बर उद्योग वाणिज्य सङ्घले युज गरिरहेको छ। र यसमा पनि म के भन्न चाहन्छु भने थुप्रै व्यवसायीहरू साथीहरू हुन्छ, हाम्रा वस्तुगत सङ्घहरू छन्, कैलाली उद्योग वाणिज्य संघ यहाँहरूको छाता सङ्गठनमा का रूपमा रहे पनि यहाँहरूले आफ्ना वस्तुगत सङ्घका अध्यक्षज्यूहरूलाई राखिदिनु भयो भने अझै डाइरेक्ट सल्भ हुन्छ जस्तो मलाई लाग्दछ। र यसका बावजुद पनि कसैको अब आफ्नै वस्तुगतका अध्यक्षज्यूहरूसँग पहुँच पुगेन या कुनै कुराहरू भएन भने डाइरेक्ट हाम्रो कार्यकारी को जुन नम्बर छ यो नम्बरमा सम्पर्क गर्नुभयो भने हामीले नोट गर्नेछौँ र हामीले यसलाई इमिडिएट सम्पन्न गर्न लाग्नेछौँ। अघि थुप्रै कुराहरू उठे, खास गरेर अहिलेसम्म केही भएन भन्ने एकजना साथीले गुनासो पनि पोख्नुभयो। वास्तवमा जसले समस्याको समाधान पाएको छ उसलाई नै थाहा छ, जसलाई समस्या नै परेको छैन त्यसलाई थाहा नहुनु पनि सक्छ। हाम्रा पदाधिकारी तथा कार्य समितिका साथीहरू प्रायःजसो दैनिक जसो जिल्ला प्रहरी कार्यालय, आन्तरिक राजस्व कार्यालय, वाणिज्य कार्यालय, जिल्ला प्रशासन लगायतका सङ्घ संस्थाहरूमा एभ्री डे जसो व्यवसायहरूका आएका समस्याहरूका लागि, यहाँहरूकै समस्याहरूका लागि दैनिक रूपमा गइराखेका हुन्छौँ। हामीले दैनिक रूपमा परिचालित गरिरहेका हुन्छौँ र जसको समस्या समाधान भएको छ त्यो उहाँहरूलाई थाहा छ, समस्याको समाधान भएको छ भन्ने कुरा। र यो बाहेक दैनिक रूपमा कैलाली उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा कार्य समितिका सदस्य साथीहरू विभिन्न कार्यक्रमहरूमा जो प्रदेश सरकार, स्थानीय सरकार, एनजिओ, आइएनजिओ लगायत विभिन्न वस्तुगत सङ्घका कार्यक्रमहरूमा दैनिक जस्तो आफ्नो व्यावसायिक समयहरूबाट समय निकालेर गइ नै राख्नु भएको छ र त्यसमा प्रतिनिधित्व गर्दै खास गरेर यो व्यवसायी र नियमनकारी निकायको बिचको दूरी घटाउनलाई कसरी हामीले यसलाई क्लोज ल्याउन सक्छौँ भनेर हामी त्यसमा नीतिगत सुझाव र त्यसमा चाहिँ हामीले दिने सुझावहरूले नै मलाई लाग्छ पछि गएर एउटा निर्णयमा पुग्छ भन्ने मलाई लाग्छ। कैलाली उद्योग वाणिज्य संघ कुनै नियमनकारी यस्तो निकाय होइन जसले नियम र कानुन बनाउने अधिकार त छैन। यद्यपि निजी क्षेत्र भनेको फेरि नेपाल सरकारको छाया सरकार जस्तै हो। यदि निजी क्षेत्र छैन भने देशको अर्थतन्त्र र देश कुन दिशामा जान्छ भन्ने कुरा हामी क्लियर छौँ। त्यसले गर्दा हामी नियमनकारी निकाय कानुन बनाउने ठाउँमा नभए पनि कानुन बनाउनलाई सुझाव दिने एउटा त्यस्तो निकाय हो। त्यसले गर्दा कैलाली उद्योग वाणिज्य संघ जहिले पनि यहाँ सम्पूर्ण व्यवसायहरूको साथमा हातेमालो गर्दै यहाँहरूका समस्याहरूलाई लिएर अगाडि बढ्ने म प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु र यहाँहरूका समस्याहरूलाई कमभन्दा कम गरौँ भन्नको लागि हामीले यो आज पहिलो कार्यक्रम यसरी हामीले भेटघाट आयोजना गरेको र यो निरन्तर रूपमा हामी अगाडि बढाउँदै ल्याउनेछौँ। यसमा वस्तुगत सङ्घहरूलाई अझै कसरी हामीले प्रभावकारी रूपमा जोडेर अगाडि बढ्नेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा स्थानीय सरकार प्रदेश सरकारसँग समन्वय गरेर निजी क्षेत्रले यहाँहरू सम्पूर्णका समस्याहरूलाई चाहिँ आफ्ना समस्याहरूका रूपमा लिँदै कैलाली उद्योग वाणिज्य संघ अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको उपस्थितिका लागि हार्दिक धन्यवाद तथा आभारसहित यो कार्यक्रम आजको यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।